माघ 25 गते राष्ट्रिय पाठ्यक्रम प्रारूप आएको थियो। अनौपचारिक शिक्षा नीति पनि 2062 स्वीकृति भएको थियो। त्यसै गरी 2064 सालमा चाहिँ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम सम्बन्धी नीति 2064 स्वीकृति भयो। पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानको स्थापना भयो। विक्रम सम्वत 2065 सालमा प्राथमिक तहको पाठ्यक्रम कक्षा 1 देखि 5 स्वीकृति। शिक्षा तथा खेलकुद मन्त्रालय छुट्टिएर शिक्षा मन्त्रालय र खेलकुद मन्त्रालय भएको थियो। विक्रम सम्वत 2066मा भाद्र 4 गते विद्यालय क्षेत्र सुधार योजना कार्यक्रम स्वीकृति भएको थियो। यो कार्यक्रम सञ्चालनमा आए पश्चात विद्यालय शिक्षालाई आधारभूत र माध्यमिक गरी दुई तहमा सीमित गरिएको थियो। कार्तिक 13 गतेको भवैको स्थापना भएको थियो। कार्तिक 8 गते बालमैत्री विद्यालय प्रारूप आएको थियो। त्यसै गरी 15 जिल्लामा विपन्न लक्षित माध्यमिक विद्यालय छात्रवृत्ति परियोजना लागू गरिएको थियो। त्यसै गरी 2067 सालतिर हो त्रिभुवन विश्वविद्यालयबाट परिपूर्णता प्रमाणपत्र तहको हटेको थियो। विक्रम सम्वत 2067-68बाट मध्यपश्चिमाञ्चल, सुदूरपश्चिमाञ्चल र कृषि तथा पशु विज्ञान विद्यालयको स्थापना भएको थियो। आर्थिक वर्ष 67-68बाट 11 जिल्लामा चाहिँ दिवा खाजा कार्यक्रम, मिड डे मिल कार्यक्रम लागू भएको थियो। त्यसरी नै हामीले विक्रम सम्वत 2068तिर जाने हो भने, 67-68मा जाने हो भने 68मा यो भयो, 68मा राष्ट्रिय जनगणनाको भयो, 68मा चाहिँ भएको थियो। जसअनुसार चाहिँ साक्षरता 65.5% थियो। महिला साक्षरता चाहिँ 57.4 र पुरुष साक्षरता चाहिँ 75.1% मात्र रहेको कुरा उल्लेख गरिएको छ। विश्व बैङ्कको आर्थिक सहयोगमा शिक्षा मन्त्रालय मातहत event enhanced vocational education and training परियोजना लागू भएको थियो। शैक्षिक गुणस्तर परीक्षण केन्द्रबाट कक्षा 8 को राष्ट्रिय उपलब्धि परीक्षण सम्पन्न। शिक्षा मन्त्रालय अन्तर्गतका निकायहरूको कार्य सम्पादन परीक्षणको सुरुवात भएको थियो। त्यसै गरी विक्रम सम्वत 2069को कुरा हो। शिक्षा मन्त्रालय केशर महलबाट सिंहदरबार सरेको थियो। केशर महलबाट सिंहदरबार सरेको थियो। गेस पेपरमा प्रतिबन्ध लगाइएको थियो। आश्विन 14 गते साक्षर नेपाल अवधारणा 2069देखि 2072 पत्र मन्त्री परिषदबाट स्वीकृति भयो। माघ 14 गते अनौपचारिक शिक्षा तथा साक्षर अभियान कार्यक्रम कार्यान्वयन निर्देशिका आएको थियो। विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग सम्बन्धी निर्देशिका 2069 जारी भएको थियो। विक्रम सम्वत 2070तिरको कुरा हो। 99 माध्यमिक विद्यालय व्यावसायिक धारको पठन पाठन सुरु भएको थियो। सक्षमता आधारित कक्षा 6 देखि 8 पाठ्यक्रम विक्रम सम्वत 2069बाट कक्षा 6मा लागू भएको थियो। कक्षा 3 देखि 3 र 5मा विद्यार्थीको राष्ट्रिय उपलब्धि परीक्षण गरिएको थियो। अनौपचारिक शिक्षा परिषदबाट 95% साक्षरता पुगेका गाविस, नगरपालिका र जिल्लालाई साक्षर घोषणा गर्न सकिने निर्णय भएको। विक्रम सम्वत 2071मा एसएलसी परीक्षा लेटर ग्रेडिङ पद्धतिमा अपनाउने निर्णय भएको। असाढ 30 गते स्थानीय पाठ्यक्रम प्रारूप आएको र राष्ट्रिय पाठ्यक्रम प्रारूपमा परिमार्जन गरिएको। आर्थिक वर्ष 71-72लाई वार्षिक बजेट तथा कार्यक्रमले निरक्षरता उन्मूलन वर्षका रूपमा मनाउने घोषणा गरेको। युएसआइडीको सहयोगमा राष्ट्रिय प्रारम्भिक पढाइ कार्यक्रम National Early Grade Reading Program NEGRP कार्यक्रम सुरु। त्यसै विक्रम सम्वत 2072मा उच्च शिक्षा नीति जारी। साधारण तथा प्राविधिक दुवैतर्फको एसएलसी परीक्षाबाट अक्षराङ्क पद्धति लागू गरिएको थियो। मङ्सिर 23 गते त्यसै गरी मङ्सिर 23 गते अक्षराङ्क पद्धति कार्यान्वयन कार्य स्वीकृति गरिएको कुरा छ। ग्रेडिङ 6वटा र 9वटा पुर्याएको थियो। भूकम्पबाट प्रभावित 11 जिल्लामा 100वटा विद्यालयमा भर्चुअल क्लास सञ्चालन गरिएको थियो भने चैत्र 3 गते शिक्षकको सक्षमता प्रारूप शैक्षिक जनशक्ति विकास परिषदबाट स्वीकृति भएको थियो। 2073 सालमा वैशाख 5 गतेको कुरा हो। वैशाख 5 गते निःशुल्क पाठ्य पुस्तक वितरण दिवसका रूपमा मनाइएको थियो। त्यसै गरी आषाढ 15 गते शिक्षा ऐन 2028मा आठौँ संशोधन भएको थियो। त्यसै गरी असार 16 गतेकै शिक्षा ऐन 2028को आठौँ संशोधन अनुसार राष्ट्रिय परीक्षा बोर्डको गठन भएको थियो। खुल्ला विश्वविद्यालयको ऐन 2073 जारी भई खुल्ला विश्वविद्यालयको स्थापना भएको थियो। त्यसै गरी कार्तिक 28 गते विद्यालय क्षेत्र विकास कार्यक्रमको मूल दस्तावेज स्वीकृति भएको थियो। पौष 26 गते अपाङ्गता भएका व्यक्तिहरूलाई समावेशी शिक्षा नीति स्वीकृति भएको थियो। कक्षा 9 र 10 को पाठ्यक्रम सक्षमतामा आधारित बनाई 2073देखि कक्षा 9मा लागू गरिएको थियो।
कक्षा 11मा अक्षराङ्क पद्धति लागू गरिएको थियो। एसएलसी परीक्षा एसईमा रूपान्तरण भएको थियो। त्यसै 2074मा ऐतिहासिक रूपमा तिनै तहका सरकारको आम निर्वाचन सम्पन्न भएको थियो। माध्यमिक तह कक्षा 12 सम्मको व्यवस्थापन स्थानीय तहबाट गर्न सुरु गरेको थियो। स्थानीय सरकार सञ्चालन ऐन 2074 आएको र यस ऐनले स्थानीय तहलाई 23वटा शिक्षा सम्बन्धी अधिकार प्रदान गरेको थियो। जेठ 6 गते मन्त्रिपरिषदको निर्णयले साबिकको शैक्षिक जनशक्ति विकास केन्द्र, अनौपचारिक शिक्षा केन्द्र र शिक्षा विभाग रूपान्तरण भई शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा परिणत भएको। कार्तिक 6 गते शिक्षा ऐन 2028मा नौ संशोधन भएको थियो। शिक्षा मन्त्रालयको नाम परिवर्तन गरी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय बनाइएको थियो। चैत्र 27 गतेको नेपाल सरकार मन्त्रिपरिषदको निर्णय जिल्ला शिक्षा कार्यालयहरूलाई शिक्षा विकास तथा समन्वय इकाइमा परिणत, जिल्ला प्रशासकको मातहत रहने गरी गरिएको थियो। त्यसै गरी 2075तिरको कुरा हो। आसियोन 2 गते निशुल्क तथा अनिवार्य आधारभूत शिक्षा ऐन जारी गरी भएको थियो। त्यसै विक्रमसम्म 2076मा मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय स्थापना गर्न 1 अर्ब 75 करोड विनियोजन गरिएको थियो। वार्षिक बजेट तथा कार्यक्रममा चिनौँ आफ्नै माटो बनाऊ आफ्नै देश भन्दै प्राविधिक तथा व्यावसायिक शिक्षामा जोड। त्यसै गरी सार्वजनिक विद्यालय सुदृढीकरण दशक विक्रमसम्म 2076 58, 2076देखि 2085सम्म कुरालाई चाहिँ उल्लेख गरिएको थियो। कार्तिक 18 गते शिक्षा नीति 2076 जारी गरिएको थियो। चैत्र 5 गतेको नेपाल सरकारको निर्णयले चैत्र 6 गते देखि पूर्व निर्धारित एसईई परीक्षा लगायत विश्वविद्यालयका सम्पूर्ण परीक्षा कोरोना भाइरस कोभिड-19को विश्वविद्यालय सङ्क्रमणका कारण अनिश्चितकालका लागि स्थगित गरिएको थियो। राष्ट्रिय परीक्षा बोर्ड नियमावली 2076 आएको थियो। राष्ट्रिय परीक्षा बोर्डको कर्मचारीको सेवा शर्त र सुविधा र सम्बन्धी विनिमय 2076 आएको थियो। 2077मा वैशाख 21 गतेको कुरा हो। राष्ट्रिय योग्यता प्रारूप 2000 जारी भएको थियो। ज्येष्ठ 18 गते वैकल्पिक माध्यमबाट शिक्षण सिकाइ सहजीकरण निर्देशिका जारी भएको थियो। आश्विन 19 गते अनिवार्य तथा निःशुल्क शिक्षा नियमावली 2070 जारी भएको थियो। कार्तिक 20 गते विद्यालय सञ्चालन कार्य ढाँचा जारी भएको थियो। पूर्व प्राथमिक शिक्षा पाठ्यक्रम 2077 जारी भएको थियो। शिक्षा मन्त्रीमा कृष्ण गोपाल श्रेष्ठ नियुक्त थिए। 2078तिरको कुरा हो। 2078मा चाहिँ पढ्दै कमाउँदै कार्यक्रम लागू भएको थियो। त्यसै गरी शिक्षा मन्त्रीमा देवेन्द्र पौडेल सुनिल नियुक्त थिए। त्यसै गरी विक्रमसम्म 2069 79को कुरा हो। हाम्रो विद्यालय हाम्रो जिम्मेवारी कार्यक्रम लागू भएको थियो। प्राविधिक तथा व्यावसायिक शिक्षाको विस्तार समृद्धिको आधार भन्ने सोचका साथ प्राविधिक शिक्षाको विकास र विस्तारमा जोड दिएको थियो। शिक्षामा विज्ञान तथा प्रविधितर्फ 1 अर्ब 96 अर्ब 3 करोड विनियोजन गरिएको थियो।